पठाउँछ होला। अनि त्यो बोसो त डल्लै हाल्दा भइहाल्यो नि। व्यवस्थित तरिकाले पो झुन्डाउनु भएछ त हौ।
यो अब आधा चाहिँ दिनु पर्यो भनेर।
मासु पाक्दैछ यहाँ चाहिँ। दह्रो दह्रो मन हुनेहरू होला। हाम्रो त यताउता गएर चटपटै खाजा हुन्छ।
यति।
हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हजुरले टाइटल र थम्बनेलहरू थाहा पाउनुहुनेछ होला हामी चाहिँ कहाँ जान आँट्दैछौँ भनेर चाहिँ। मैले चाहिँ भिडियो दिउँसोदेखि नै स्टार्ट गर्दैछु। अहिले चाहिँ कति 2 बजिरहेको छ। अनि घाम भने हेर्नु न यस्तो धेरै लागिरहेछ नि त। अनि कार्जे चाहिँ यहाँ देखेको सेतो घरमा हो नि त। अनि त्यहाँनिर जान आँट्दैछु मैले चाहिँ। अनि ऊ छिमेकीहरू निस्किँदैछन्। अनि अब भोलि 10 गतेको हो कार्जे चाहिँ, नानी सानो नानीको भात खेलाइ छ नि त भोलि चाहिँ। अनि अघिल्लो दिनदेखिको अब गाउँघरमा त सुरु हुन्छ कामहरू है। अनि अब हामी छोरी मान्छेको चाहिँ खासै छैन होला, छनु चाहिँ दिउँसोदेखि आउनु चाहिँ भन्नुहुँदै थियो मामा माइजूले। अनि छोरा मान्छेहरू चाहिँ बिहानदेखि नै गइरहेछ। अब छोरा मान्छेहरूको चाहिँ सुँगुरहरू कुखुराहरू बनाउने, अनि अब ठेकाहरू अब सबै डाँडा भाटा के के भन्छ नि सबै अब गर्नुपर्ने हुन्छ नि त। अनि त्यहाँबाट बिहानदेखि गइरहेछ। हामी चाहिँ भर्खर जान आँट्दैछौँ। अनि अघि जानु पनि अब त्यतिकै हो, घरमै ताने तुने गर्दा गर्दा अनि दिउँसो भएपछि फेरि घाम चक्क लाएर अल्छी लागिहाल्छ है, त्यही भएर पनि हो। अनि ल साथीहरू, अब काम थियो भने गरेर आउने हो, थिएन भने बसेर गफ गरेर आउनुपर्ने हुन्छ। अनि फुलचुङ र भान्जी चाहिँ फेरि माथि घर गइहाल्यो, खाना खायो अरे। केटाकेटीहरू एउटै ठाउँमा बस्ने होइन है, हिँडेको हिँडेको गर्छ। अनि अघि गइसक्यो मासतिर। अनि त्यही भएर खै के भइहाल्यो, दुईजना आउनु बाँकी छ, मसँग तिनजना, अरू अरू अघि गइसकेको होला। हेरौँ अब के कसो छ काम कसो है, हजुरलाई देखाउँछु म। तेल त त्यत्तिकै लगाइहिँडेको नि।
ए हिजो लगाएर झुन्डाइरहेको थिएँ म त, अनि के भयो भनेको फुलचुङले चस्मा लगाइरहेको थियो र म
फुलचुङले आरैको होला नि होइन?
आरैको चस्मा लगाइहिँडेको।
आरैको।
ल हामी
कता यताबाट होला। हामी चाहिँ आइपुग्यो।
ब्रस सस केही गरेको छैन।
ल यतिखेर पनि राम राम राम, मामाको त हल्लै ठुलो भइगयो त।
हल्ला ठुलो छ।
आउनु भएको छैन, तर्सिने गरी आयो कि आयो भन्दै भाग्छ त नि।
नमस्ते नमस्ते।
ल है सक्न आँटिसकेछ त
सुजिका गुन्द्री ल्याले त्यहाँको
हामीहरू।
गुन्द्री ले।
हामी चाहिँ घाम भयो भन्दै बसियो नि।
अन्त भन्दैछु म कहाँ गएछन् हाम्रो गाउँलेहरू भन्दै।
गाउँलेहरू सबै
घामले पार्लाक र पुर्लुक।
अलिक ठुल्ठुलो हल्ला गर्नु पर्थ्यो।
गाउँलेहरू सब यतिखेर मस्त छ भन्दै।
लसुन अलि ल्याउँ ल ठुल्ठुलो।
होइन, अहिले यसो 2-3 बजी गर्छ होला भनेर नि
गुन्द्री लिएन नानी गुन्द्री।
सुँगुर बनाउँदैछ। आउने बित्तिकै फेरि भिडियो मात्र बनाएर त पहिले काम गर्नुपर्छ अब अलिअलि, अनि मात्र कता कता के के छ।
खै उठौँ न है, यो हाल्नु आँटेको हेलो हेलो हेलो
ए कता त हान्नु आँटेको भन्छ हौ।
ए
यो तताउनु फ्याँकिदिनु त सबै।
साग त यता नि
भुज्यो भने चाहिँ के गर्नु अनि कता कता हिँड्नु पऱ्यो भने
आज नटिपेर बिग्रिजाने रहेछ कि क्या हो त।
जानु पऱ्यो होला।
साट्यो छुटिनु त आँट्यो। मेरो पनि साग टिप्नु पर्ने धेरै साग छ मेरो।
यति बेच्यो भने भइहाल्छ नि।
लसुन
अर्कनी ले नानी, अर्कनी गुन्द्री
यसरी भाँचेर उता लामो आदि उता लिएर आयो।
ल अब प्याजको पाला आयो केलाउनु पर्ने। लसुन केलाएर सक्यो, मटर, अब प्याज। ओ के भन्छ
कसले भाँच्यो फेरि?
आफै भाँच्यो होला नि,
काम गर्दा आफै भाँच्यो होला नि।
त्यही त नि।
बेर त छैन त नि, त्यस्तो होला नि। अन्त बेर त
ल अब यो प्याजले चाहिँ रुवाउनै पर्यो है।
अन्त बेर छ। यता पानी आउँछ।
खै मेरो नि एक चरण पर भिडियो बनाएर ल्याइदिनु नि, उयो चाहिँ अलिक फुर्ती।
कहाँ हौ?
अनि फेरि भलक्नी आयो भने भन्नु भने छैन त हौ गाँठे।
अहिले नहाल्दै राम्रो।
हजुर, अब चटपटे सुरुमा देखाउनु होला नि त। अनि चटपटे बनाउने उहाँहरू हुनुहुन्छ है गाइचो।
देवी गाउँको भैया हामी हो।
भैया होइन, भैया होइन है भैया। हाम्रो खाजा चटपटे बनिँदैछ।
यस्तो पो देखेर मलाई त। आमामा, यहाँ कुखुराको मासु सिल बनाएर राखिराख्नु भएको छ। हाई गर्नु। यो छिमेकीको चाहिँ है, मेरो चाहिँ होइन नि, फेरि भन्नु अरे क्या। यहाँ हाम्रो लाउरेनी दिदीले चाहिँ खै सुँगुरको आन्द्रा हो कि खसीको आन्द्रा धुँदैछन्।
लाउरेको आमाले।
लाउरेको आमाले चाहिँ। ओ पर चाहिँ मासु काट्दै हुनुहुँदो रहेछ। यता चाहिँ भोलिको लागि बनिँदैछ।
सिरुघारी अरू घुमिसकेको ठाउँ ठाउँ फेरि अर्को।
अब फेरि जाने।
माघे खान जानु पर्यो भनेको प्लास्टिक।
कुन ठाउँ जानुहुने अरे भन्नु न।
अब माघे खान
अनि त्यता जानु त बाटो राम्रो छ, अलिक सस्तो। ठाउँमा जानु
आयो।
नानी भन्दा नानीलाई मामुले बोलाएको। साधो ऊ मामु नानी, ऊ मामु नानी भनेर नानीलाई मामुले बोलाएर
चारजना चाहिँ पाँचजना चाहिँ नरुँदो रहेछ केटाले।
दह्रो दह्रो मन हुनेहरू होला। म त
पत्थरको मुटु हुने रहेछ।
पोलेरै सकिनँ, कुन्दाको आँखा कमजोरी झन् प्याज केलाउनु नसकेर म चाहिँ यहाँनिर लगाएको हो, रहे पनि भएन।
चस्मा पनि लगाएको रहेछ त्यो। ए
यता ढुङ्गाको मुटु हुनु हेर।
ढुङ्गाको मुटु हुनेहरू हावाले उँधो लाँदैछ नि त यता गरेर।
डह्रो छ। यहाँ धेरै शीतल नि यो लिचीको रुखले राम्रो बनायो।
लिची अच्छा यसपालि त्यति फुलेकै छैन क्या लिची त।
फुले पनि बसेन अस्तिको असिनाले।
मेरो चाहिँ आँप चाहिँ सबै झरेरै सक्यो, लिची चाहिँ ठिकै छ। ल ठिक्क खाजा खाने बेला नि भइसक्यो। दुईटा लसुन दुईटा प्याज केलाउँदाखेरि खाने बेला भयो खाजा।
मैले हाम्रो पेखालाई सानोमा यस्तै कन्ट्र्याक्टरकोबाट किनेको।
चौचौ चटपटे
खाजा खाने मेसो।
चटपटेमा चाहिँ पुरा यस्तै लाउँदैछ क्या, चटपटेमा क्या यस्तो खालको चाउचाउ
कति हाल्दिनु?
पुग्दो हालिदिनु नि, भोजा यत्रो छ।
सब।
यहाँ हाल्न सक्छ प्लास्टिक अहिले। सोनु हालिसक्यो अनि प्लास्टिक चाहिँ यहाँ हाल्नु।
ल हाम्रो त यताउता गरेर चटपटे खाजा हुन्छ है, नेपाली खाजा।
अन्त नेपाली खाजा चटपटे।
यही त सजिलो पनि मिठो पनि।
नेपाली खाजा त भटमास र मकै पो हो त, तर हामी जहिले चटपटे।
घुमेको त अब त भटमास मकै पनि पाउँदैन र होइन।
इन्डियनहरूले निकालेको नेपालीको चाहिँ नेपालीको देश भइसक्यो क्या, फेभरेट भइरहेछ फेभरेट।
म त हिजो कति दिन भयो थियो चटपट नखाएर घरमै बनाएर खाएको, आज त यतैको फेरि।
ठाउँ लागेर
कति दिन भयो नि त, 4-5 दिन खाएन अन्त फेरि
त्यो मलिसकेर लिएर लाउने।
चटपटे खाने हो साथीहरू। अनि चटपटे खाएर फेरि काम गर्नुपर्छ, तर के काम छ अब त प्याज भइसक्यो, केलाइसकेपछि कामै छैन।
अब केही त होला नि त।
कर्जी मर्जीसम्म नपर्खिनु होला।
हल्का गफ हाँकेको नि।
आरी खाली छ हौ।
आरीहरू त उयो त हेरिरहेछ।
एउटा खाली छ त।
काँक्राहरू लान्छ लाउनु त होला नि त।
धनियाँ खाने रे, यहाँ धनियाँ टक्क काट्दैछ, यता धनियाँ बिना चटपटे अब चाहिँ रेडी। अब यता प्याज केलाउनु पनि सक्यो।
सबैलाई
यता चाहिँ किचनमा के के पाक्दैछ हो,
सबै कुरो पाक्दैछ, हेरिदिनु होला यहाँ के के पाकेछन्, अराउनु पनि होला।
म यहाँ कुखुराको काट्दैछु।
त्यो चाहिँ कुसुम पकाउँछ।
यो म पकाउनु अब म त यता तारेर पो खाइदिइ जानु होला।
सबै आफै खाने आफै पकाउने पारा त्यसो है।
डायमन्डहरू पो छ त यहाँ त, चिकन डायमन्ड।
हाम्रो भुलि यो चाहिँ के हो माल दिदी?
के पाक्दैछ हौ, अलिकति घुम्नु त देखाइदिउँ।
हाम्रोमा
यहाँनिर चाहिँ यो चाहिँ उयो सुँगुरको उयो सुँगुरको कलेजो हो,
सुँगुरको कलेजो। यो तिते खाने क्या, तिते।
तिते।
के खान्छ मलाई त थाहा छैन, यहाँ पकाउनु हुँदैछ।
यो बोसो त एकचोटि लगाइदिनु क्या हो।
हजुर, अनि त्यो बोसो त डल्लै हाल्दा भइहाल्यो नि। यहाँ चाहिँ कुखुराको छ कलेजोहरू। बेलामा पाकेछ। ल चटपटे खानु पनि सुरु भयो अब। मामा माइजू यता हुनुहुन्छ है।
पानी र बियर
ऊ बाप्नु हुँदैन, यता देखाइ पो हाल्छ फेरि भिडियोमा।
उता नमस्ते गर्छ।
कुसुमलाई छोडिराख्नु होला हौ यो, होइन? कुसुम र तिमीलाई छोडिराख्नु।
चिसो छ र पानी त ल्याइदियो।
अब पर सुँगुर बनाउनेहरूलाई म पनि त यसो जानु पर्यो नि त बनाउनु,
चम्ची ल्याएर नुनिया ल्याएको
अरू गर्नु नपऱ्यो नि भिडियो बनाउनु चाहिँ।
छाकुला ल्याएर इलामाले छ प्लेटमा।
कुलामाले इलामाले ल इदाले।
इदारे। अनि यो पुग्छ त यो चम्ची पर प्लेट। हातले खानुहुन्छ। यहाँ छैन।
यहाँनिर सुँगुर कुखुरा बनाउनेहरूलाई चाहिँ चटपटे लगेर हिँड्दैछ।
चिसो पार्नु भएन।
म चाहिँ यसो अघि उसलाई भिडियो बनाउनु लागेको थिएँ, खै कस्तो बनाएँ अब म
त्यो पर मासु काटेको त देखाइन नि।
थारी ल्याऊँ।
नदेखाएको। आमा पुरा देवरजीको हुनुहुँदो रहेछ त।
पुरा देवर बाबु यतै आउनुहुन्छ होला त कि पर्रै लगिदिनु?
ल है ल, यो कुखुरा त अहिलेसम्म झुन्डेको छैन हौ।
कुमार दाजु
यो भित्र अझै यो नि सिल यहाँ चाहिँ परेको भए नि यस्तो गर्दा हावा छिर्छ के।
कुखुराहरू त पुरा
हजुर,
व्यवस्थित तरिकाले पो झुन्डाउनु भएछ त हौ।
ए यतिको त रामेको बाउले पनि झुन्डाउँदैन।
यता त रुखमा फल्छ ऊ मासु पनि,
यता त ब्रोइलर त आँपको बोटमै फल्छ,
त्यही त।
ब्रोइलर सुँगुर खसी बोटमा फल्छ यहाँ त।
देखाउनु त। यो खालको बिरुवा चाहियो भने सम्पर्क गर्नु होला भन्नु नि।
पुग्दैन नि ऊ पर एउटा।
यसको अब ग्राफ्टिङ गर्ने हो भने बोलाउनु भन्नु है। ग्राफ्टिङ कसरी गर्ने यसको?
ल गर्मीमा चाहिँ यही सही तरिका रहेछ है। यो चाहिँ अहिले यसरी टक्क झुन्डाइरहेछ, भोलि बिहानै आएर काट्नुपर्छ।
कहाँ चिसो हुनै पाएको छैन के, चिसै हुनु पाएको छैन। मन
खै त कुमार नाप्नु पर्छ हौ।
मेसो चिसो छ त्यहाँ।
यता रहेछ फेरि सुँगुर बनाउने मान्छेहरू चाहिँ। आमामा पुरा खुट्टा लगाएर हिँड्नु त हौ।
ए गिलास।
चटपटे तन्नै उभिने रहेछ। ल है सबैजनाले खानु हुँदैछ, मेरो चाहिँ उतै छ भाग चाहिँ, अब खानुपर्ने चटपटे। ए यता चटपटे एक चरण डुलाएर घुमाएर आइयो, क्यामेरा पनि अब विश्राम गर्नु होला। ए लु तपाईँ बस्ने होला, बस्नु न, म त यता पनि बसिहाल्छु नि। ल अब चाहिँ चटपटे खानुपर्ने हुन्छ, धेरै डुल्यो एक फन्को लगाएर। रुगामारी लागेको हुने पर अमिलो पिरो खाएर।
के खाने? खाँदैन हो? पर्पल खाँदैनौ? के हुन्छ?
ल है साथीहरू, अब चाहिँ हामी यहाँ बेलुका खाना बनाउनुको लागि चाहिँ तयार गर्दैछौँ। कन्ती बसाएर रेडी गरिरहेछ कुखुरा मासु पकाउनु पर्ने अरे। यहाँ बडीले मलाई अर्डर दिएको नि कुखुरा मासु पकाउनु अरे।
अर्डर
फेरि म चाहिँ
कुखुरा मासु पकाउने, तार्ने अनि खाने।
टमाटर त छोपिसक्यो त चारजनाले घेरेर।
अहिले यहीँ अहिले किमा बनाइदिन्छ।
अदुवा लसुनलाई चाहिँ किमा बनाउनु।
किन बनाउँछ?
यहाँ हाम्रो दिदीले दह्रो मसला पिस्नु हुँदैछ यहाँ। मासु पाक्दैछ यहाँ चाहिँ। सबै काम सक्यो, सबैजना गफ गर्दै बसिरहनु हुँदैछ। अब चाहिँ खाना खाने हो, जाने हो। अनि चाहिँ ल साथीहरू, अब मासु भात खाएर त घर जानुपर्ने अरे, त्यही भएर अब यहाँ पर्खिँदैछु है, पाक्दैछ यता। ल अब भातको पालो आयो साथीहरू। हुन्छ अलिअलि त। पानी यहाँ उम्लेर धुनचक्र भइसकिसक्यो, पल्टाइ पठाउँछ होला। खतरा छन् आफा।
त्यही चोप लाउनु ए मैला।
अब फेरि के यता फेरि सुँगुर पाक्दैछ।
तामाङहरूले भ्लग हेर्दा फरर कामलाई सुँगुरको भ्लग हेरेर।
कहाँ तामाङले मात्रै हेर्छ त। कुखुराको अघि पाइसकेको, सुँगुरको यता पाक्दैछ। अब यता भात, त्यहाँदेखि त खाने हो, फेरि घरतिर पुग्ने हो। अहिले कति 6 बज्न आँटिसकेको छ। कतिजना कुखुरा बाख्रा थन्काउनु गए, हाम्रो त केही छैन। लु खतरा तरिकाले चलाइदिनु त।
पानी त नि पुरै काट्नु पर्ने हो नि त, अनि चुर्लो पो डुबो त।
अनि त नि अलिक ठुलो उयो ल्याउनु, पानी धेर भएको अवस्था भयो त हौ भातमा त।
हेर त मुनि त गिलो भएछ।
ल है, हाम्रो भात चाहिँ फाइनली अब चाहिँ पाक्यो, तर अलिअलि गिलो भयो। काँचो हुनुभन्दा त अब के गर्नु त हो नि, तर भर्सिँदा ठिकै हुन्छ होला है। ठुलो भाँडमा पकाउने गाह्रो, यहाँ दुईजना लागि परेर पकाएको, पाल्ली पिलो चलाउँदै हेर्ने। अलिक सानो ग्यास बनाइदिउँ अझै के भयो? मैले ग्यास त सानो सानो बनाइदिएको। यता पनि अब चाहिँ पाक्दैछ। सबैजना थन्को मन्को गर्नु गइगएको छ। अब अहिले एकछिनमा सबैजना भेला भएपछि यहाँ ठक्क पाक्छ भने, अब त पाक्यो पनि, दाल अघि भित्र पकाइसक्नु भएको अरे, कुखुराको अघि पाकिगयो, अनि यहाँनिर सुँगुर पनि पाकिहाल्यो, भात पनि पाकिहाल्यो, सबै पाकियो साथीहरू। अब खानु मात्र बाँकी छ। अब खाने मान्छे आएपछि एकैचोटि अब देखाउनु पऱ्यो। ल साथीहरू, रात पऱ्यो, त्यही भएर यहाँ सबैजनालाई बेलुकाको खाना चाहिँ दिँदैछु। सुरुमा खाँदैछ केटाकेटीहरूले, खाइ पनि सकिसक्यो सबैजना, धमाधम छ। यता फेरि फाल्टै छन्। यता फेरि खतरा बोकेर हिँड्नु हुँदैछ।
भान्जी नानी। ए, म त यो अब आज चाहिँ दिनु पर्यो भनेर कति कराएको होला मेरो छोराछोरीले।
दिइसकेको त। अँ, दिएको होइन त।
कस्तो सुगरको दबाई खाएको बेलामा, यो सुगरको दबाई खाएको बेलामा अनि भ्लग
अब सुगर चट्टै हुने पर्यो।
सुगर चट्टै हुन्छ।
उतै खान्छु म हौ, साइली र म। म एक्लै पनि त सक्दिनँ नि त।
स्नेहा आउँछ अब, अनुष्का डल्लीहरूले बोलाउँछ।
मासु।
ए, तपाईँहरूको
बनाइहालेछ यो माइली बुक राख्दिनँ
यति लगाइदिनु पऱ्यो।
यसले हाड खान्छ है। खाँदैन है म त हाड त।
यता सुँगुर कुखुरा बनाउनेहरू चाहिँ यता हुनुहुन्छ। म त्यतै क्यामेरा लानु पऱ्यो एक चरण। पछि पछि आउनु पऱ्यो नि, क्यामेरा म्यान भएपछि अब।
यो लिएर जा, यो खर्कुमा खाइहाल्छ।
पर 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 भन्दै यता आउनु।
अरे खाँदैन आज ऊ पल्टने।
यता एक ग्रुप हुनुहुन्छ।
खै त कता?
तर खै बत्ती नभएर कति अँधेरो देखिएको। यता हुनुहुन्छ मामा, भाइ, दाजुहरू सबैजना, काकाहरू।
केही पो देख्दैन त, अलिक अँधेरो भएर त भिडियोमा।
बस्ने ठाउँ खोज्दैछ क्या।
केही देख्दैन त, केही देख्दैन साथीहरू। यहाँ अलिक लाइट छैन रहेछ। अनि सुँगुर कुखुरा बनाउने दाजुहरू, भाइहरू, मामा, काका सबैजना हुनुहुन्छ त्यहाँ चाहिँ। अनि यता हामी भान्सेहरू यता सबैजनाले खानुहुँदैछ धमाधम। अब हामी पनि खानु। ल साथीहरू, म चाहिँ घर आइसकेको। अनि अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ। अनि त्यस्तै हो साथीहरू है, अब गफ गरियोहरू एकछिन खाएर। अनि अब भोलि फेरि बिहानै सघाउनु जानुपर्ने छ नि त, तर बिहानको चाहिँ म भिडियो बनाउँदिनँ होला। अनि बिहानै सघाउनु जानुपर्ने छ भोलि, त्यही भएर चाहिँ भिडियो चाहिँ मैले भर्सक छोटो नै बनाइराखेको छु बनाउनु चाहिँ। अब लामो भिडियो भयो भने एडिट गर्नु गाह्रो हुन्छ नि त, टाइम पनि लाग्छ। अनि त्यहाँबाट छोटो भन जहिले, तर मेरो चाहिँ भिडियो लामो पनि भइहाल्छ नि त। अनि बानी नै भएर होला, अलिक सधैँ लामो लामो भिडियो हाल्ने बानी भएर नै होला लामो हुन्छ। तर पनि आजको चाहिँ म छोटो मिठो नै हाल्नु पऱ्यो भन्दैछु साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।